छोरीको गोडा दुख्यो भनेर खुट्टा मिच्नुहुन्थ्यो। यहाँ सासूको खुट्टा मिच्नु पर्थ्यो। चलन त्यस्तो थियो क्या उहिले। नन्नाको खुट्टा मिच्ने, सासूको गोडा मिच्ने, गोडा नमिची सुत्नु हुँदैन भन्थे।
अब मैले भन्छु कि माया, मैले बढी माया गरेको छु यसलाई। माया नगरे मेरो यहीँ बस्ने थिइनँ होला, यहाँ टिक्ने पनि थिइनँ। मैले माया गरेर टिकाइयो।
ढिकी जाँदा मकै बिन्नु पऱ्यो, धान कुट्न पऱ्यो, ढुङ्गा हालेर धान कुटेँ मैले, डाला ढुङ्गा हालेर अनि भुइँमा बोकेर नाङ्गो लाएर त्यसरी बोकेँ। त्यही धान कुटेर खुवाएँ क्या मैले जानलाई।
आयु छिन्न हुनेछ, वर्ष बिचमै बुढा हुनेछन् अनि राम्रो वैँस नआई जीवन उसै जानेछ रोगी पनि हुनेछन्। प्रसाद चल्छन् यौवन कर्मले गरी बोल्न लाग्यो भने बहुत चतुरा हुन् बिचारी सही।
आमासँग रुन्थेँ, त्यसरी भएर जान मलाई डर लाग्थ्यो। मलाई भक्कुई भन्छन्। अब फेरि आएपछि यो घरमा आउने वर्ष पर्छ, अहिले भएर गएर क्यारी जान्न, भएर जानु हुँदैन, बाहुनको छोरी भएर गएपछि के भन्छन्, यो मनले मात्रै चौकिन्थ्यो मेरो।
मै रुन्छु, मै पागल हुन्छु, मेरो मन म आफै बुझाउँछु।
के गर्ने अब रुँदै रुँदै आयो। अनि आमा पुऱ्याउन आउन्थ्यो। उता भई उता देउराली डाँडामा अलि माथि छ, त्यहाँसँग आमासँग आउँथेँ। आमा त्यहाँ झरेर त्यो बाटो झर्नु सालहरू पुगिन्जेल सेतो महतो उठ्थ्यो उहिले, सुकिलो महतो उठ्नुहुन्थ्यो उहिले त नुहाइनु सुतको महत्व त्यो सेतो महतो देखिन्थ्यो। अनि त्यो महतो थोपिएपछि त्यहाँदेखि बल्ल घर जाने। त्यति बेलासम्म त्यो आमाको चाहिँ हेर्न मन लाग्यो। उयो लाँदा फोन थिएन, फोन गरेर गए भेट हुने, आए भेट हुने। अचेल त फोनमा अब त कति बोल्ला जस्तो लाग्छ क्या।
यस्तो बिहा गरेको थिएन, मैले देखेको थिएँ, चिनेको थिइनँ। कहाँ कता हो कता हो यो पुर्कोट हो, म त्यो जान्ने थिएन। यसको आमालाई चिनेको थिएँ, त्यस्तो थिएन। सपना देखाएको थिएँ होला मैले, बुझ्नुभयो?
सपना देख्नु भएको थियो।
अँ, सपना देखाएको थिएँ। त्यही केटी बिहा गर्नु पऱ्यो मैले।
मैले अलिअलि पढ्न गएको थिएँ, त्यहाँदेखि है नपढे पनि हुन्छ भनेर साथी त्यस्तै त्यस्तै साथी भइयो। आफूसँग साथीले पनि पढेनन्, मैले पनि पढिनँ। त्यसै आएँ। आमा
अहिले त नपढेर त पछुतो लागेन नि।
अलि पछि त आफूसँग कहिले एमए बिए पढेछन्, कोहीले कोही बाहिर गएछन्, उनीहरूले जाइखाछन्, आफूलाई पछुतो लाग्यो। त्यस्तै हो।
पाइनँ होला मैले। त्यही गहना बोकेर ल बोकेर झन् छोडेँ यहाँ चितवन दिएको बस्नु भन्ने आएको थियो। यति गहना बोकेर म बच्चा
अनि दही मोटो गऱ्यो, घिउ हाल्यो, गयो। छ भाइ छोरा हुन्, दोहोरी छोरी हुन्, छ भाइ छोराहरू ल्याएर राख्यो। अनि त्यहाँदेखि सबैले डाडु डाडु घिउ हालिदियो, दुध हालिदियो, भात दियो, सप्रा सप्रा खान्थे।
त्यो मैले खेती गरेर पैसा खाना थियो, अहिले बाँझा पैसा।
उ बेला कोदो रोप्ने चलन थियो, कोदो रोप्नु पऱ्यो, मकै भाज्ने चलन थियो, मकै भाज्नु पऱ्यो, घैँचा छर्थ्यो, घैँचा कुट्ने, घैँचा सोहोर्ने, घैँचा काट्ने, त्यही गर्ने चलन थियो त।
केही रात छँदा उठेर घरको काम गर्नुपर्नेमा उठ्दैनन् झलमल्ल घाम नपुगी त्रिधर्मत्व कहाँ। छोराछोरी पनि उमेर नपुगी पैदा हुन् वर्षेनी, 7 वर्षमा चलन 8 वर्षमा गर्उने।
सिलक कति राम्रो सिलक हाल्थ्यो अब त्यही बेला। सिलक हाल्यो, दुधी आउनु आउने बेला रुम रुम हुन्थ्यो सिलकले क्या, सिलक हाल्थे, त्यस्तो सिलक हाल्थे।
हिजो कुरा कहिलेसम्म कुरो सम्झिन्छ भन्नुहुन्छ, आमाको दुध खाएर कपाल खुरको कपाल थाहा मात्रै मेरो थाहा भयो।
ऊ बेलाको राम्रै थियो, अहिलेको चाहिँ उनीहरूले जे पनि गर्छन्, दुलालाई परिवार हिर्काउँछन् पनि, जे पायो भन्छन् पनि, खानाहरू पनि कोहीले दिन्छन् कोहीले दिँदैनन्, हेपेकै हुन्छन् क्या।
भोलिको लागि के हुँदैछ भनेर सोध्नेले त्यो झिलिमिली काम लाग्यो नि त, राम्रो भएन।
राम्रो कुरा धेरै छ कि नराम्रो कुरा धेरै छ अहिले?
यस्तै दायाँ बायाँ हो क्या, अब त्यस्तै हो सबै हो। आधी राम्रो आधी नराम्रो हुन्छ, गर्दा गरी बोल्दा बोल्दै त्यस्तै त्यस्तै हुन्छ अब।
अब उता जान पाए भगवान्ले लैदिए हलुङ्गो हुन्थ्यो जस्तो लाग्छ।
त्यसो भए अहिले मन कति खुसी छ?
अब बुढाले देख्दा खुसी लाग्छ, जान त पर्छ, हामी छोडेर जाने भनेर कबलै गरेर आऊ, हामी आउने हो, अब तिमी बसिरहु भन्छन् भगवान्ले। आइज आइज भन्यो भने जानु पऱ्यो, बसिरहु भने बस्नु पऱ्यो, कहिले आइज भन्नुहुन्छ त्यहीले जानु पऱ्यो।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार।
उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 646औं श्रृङ्खलामा आज हामीले 2005 सालमा तनहुँको पुरकोटमा जन्मेर 9 वर्षमा विवाह गरी तनहुँकै कर्लुङ आउनुभएकी 78 वर्षीय उजेली पन्थ आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 13 सन्तान जन्माएर हाल 8 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा आफ्नी आमाले आफूलाई हुर्काउन गरेको सङ्घर्ष सम्झनुभएकी आमाले 9 वर्षमा बिहे भएपछि मलाई अहिलेसम्म आमाले गोडा मोल दिनुहुन्थ्यो, अब मैले सासूको गोडा मोल्नु पर्ने भयो, छोरी भएर जन्मेपछि यी र यस्ता कुरा भोग्नै पर्ने रहेछ। त्यो बालखीले उज्यालो नहुँदै उठेर गाउँ बेसी गर्न परेको, डालोमा ढुङ्गा बोकेर ढिकी उचाल्न परेको र 13 सन्तान जन्माएर 8 सन्तान हुर्काउन गरेको सङ्घर्ष र उहाँको श्रीमान 88 वर्षीय तीर्थराज पन्थबासँग पनि भलाकुसारी गर्ने जमर्कोमा छौँ। जीवनभर खेती किसानी अनि 20-25वटा भैँसी उत्तिकै सङ्ख्यामा गाई पालेर सङ्घर्ष गर्नुभएका बालाई पनि अहिलेको छाडा परिवेश र आजभोलिका महिलाको चालचलन मन नपर्ने रहेछ। हाल सुखी र खुसीको जीवन व्यतीत गरिरहनुभएका पन्थ दम्पतिको मनका कुरा अब हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, सन्चै हजुर।
कति वर्षको हुनुभयो आमा अहिले तपाईँ?
म 5 सालको 20 साउन 20 गते।
5 साल भनेपछि अहिले 78 वर्ष हुनुभयो।
हजुर।
यो अहिले 78 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
स्वास्थ्य प्रेसर छ, प्रेसरको औषधि खाइरहेको छु। कहिले त अलि किलो चासो खाइदियो भने अलिक बढ्छ भने ठिकै ठिकै भयो भने ठिकै हुन्छ आफूलाई नि।
ए
औषधि खानु भुल्नु भएन, औषधि खाइरहन्छु सानै।
अनि पेट भर्न खानेकुरा के खानुहुन्छ नि अहिले?
पेट भर्न कहिले भुजा तरकारी खाइन्छ, कहिले चाउचाउ ल्याएर खाइन्छ, कहिले बिस्कुट हुन्छ घरमा, भात तरकारी यस्तै हो।
त्यो भात तरकारी तपाईँको बैंसमा खाने र अहिले खानेमा कति फरक आयो खाने?
अहिले फरक भयो, भैँसको हिँड्ने भयो, अलि धेरै खाइन्थ्यो। अब त खान पनि सकिँदैन, काम गर्न पनि सकिँदैन, हिँड्न डुल्न पनि सकिँदैन।
यो उमेरमा खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि अहिले?
स्वाद कहिले जिउरो बिरिया हुन्छ, नमिठै हुन्छ, कहिले जिउरो सपरीवाला मिठै हुन्छ। त्यस्तै त्यस्तै मिठो भएर खाने छैन, साह्रो हुन्छ।
तर पनि यस्तो चिज खान पाएदेखि
साह्रो भए बुढालाई गला लाग्छ, कहिले फुफुरा खाए पल्टाउनुहुन्छ, क्यार्नेवाला जस्तो हुन्छ। घरमा वरिपरि छछेर छैनन्, बाहिर जानु पनि पऱ्यो छछेरलाई नि, हामीलाई कुरै भन नि भएन। छछेरलाई पनि कमाउनु पऱ्यो, रमाउनु पऱ्यो, बेलामा कमाए पाउलान् उनले, पछि प्रगति गर्लान्, जानै पऱ्यो, कमाउनु जानु पऱ्यो।
अनि अहिले यो घर के गरेर बस्नुहुन्छ नि?
म यही केही पनि गरेको छैन सर। आजभोलि बिहान बेलुका पकाउने खाने, दिउँसो खाजा खाने, कहिले सत्सङ्गतिर जाने, त्यस्तै हो।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने, गफ गर्ने चाँजो पाँजो मिल्छ मिल्दैन?
बस्छु। छन् छन्, कोही कोही छन्, धेरै कसो गए क्यारे, थोरै दुई तिनजना छन्, धेरै छैनन्।
त्यसरी आफ्ना उमेरका मान्छेसँग गफ गर्दा कस्ता गफ गरेर बस्नु मन लाग्छ नि?
उहिलेको गफ गरिन्छ, उहिलेको तिम्रो बिहामा कसरी गऱ्यौ भन्यो, कसरी खेल्यौ भन्यो, यस्तो खेलियो, भातकुनी पकाएर खेलियो भन्यो, त्यस्तै हो गफ त।
तपाईँ जन्मेको कहाँ हो नि?
म जन्मिएको पुर्कोट तनहुँ, पुर्कोट।
पुर्कोट।
हजुर
पुर्कोट भनेको यही तनहुँमै पर्यो।
हजुर, तनहुँ बोल्छ।
ए, त्यो पुर्कोटमा त त्यतिखेर त्यो जन्मेको घर कस्तो थियो नि?
जन्मिएको घर यस्तै हो, यस्तै यस्तै हो।
यस्तो यस्तै थियो।
खरा थानो थियो उ बेलाको, खरा थानो थियो। बुवा पनि बित्नुभयो, आमा पनि बित्नुभयो, दाइ आफूतिरको दाइ दाजुभाइ कोही पनि छैनन्। आफूतिरका दाजुभाइ नभएपछि उता गएका छन्, उता गए पनि कहिले आउँछन् कहिले आउँदैनन्।
भनेपछि बाका दुईवटा आमाहरू दुईजना हुन्?
मतिरका कोही पनि छैनन्।
ए, अन्त दुईवटा आमाहरू सँगै बस्नुहुन्थ्यो कि छुट्टा छुट्टै बस्नुहुन्थ्यो नि?
आमा दुईजना छुट्टा छुट्टै। हाम्रो आमा छुट्टै हुनुहुन्थ्यो, हाम्रो आमा पनि छुट्टै हुनुहुन्थ्यो, हाम्रो आमा जेठी हुनुहुन्थ्यो।
तपाईँको आमा जेठी कि कान्छी? जेठी।
हजुर।
ए, बा कता बस्नुहुन्थ्यो नि?
बा कान्छीतिरै।
कान्छीतिर।
कान्छी ल्याएपछि कान्छीतिरै बस्नुभयो।
ए भनेपछि तपाईँको दिदीबहिनी दाजुभाइ कतिजना हो त्यतिखेर?
अनि दाइतिरका त्यतिर म हाम्रोतिर मतिरको म एक्लै हुँ, दाइतिरका 4 जना थिए।
होइन त्यतिखेर अर्की आमातिरका 4 जना, तपाईँको आमातिरको तपाईँ मात्रै।
हजुर, म मात्रै।
ए भनेपछि आमा छोरी मात्रै बस्नुभयो त घर।
हजुर, आउँछ।
त्यो तपाईँलाई हुर्काउन तपाईँको आमाले गरेको दुःख त्यो बेला के के देख्नुभयो नि?
दुःख भयो आमालाई, दुःख भयो। अब बाउले कान्छी लिएर बस्नु, आमाले अब मलाई पाल्नै पऱ्यो, म पढिनँ। मैले अलिअलि पढ्न गएको थिएँ, त्यहाँदेखि है नपढे पनि हुन्छ भने साथी त्यस्तै त्यस्तै साथी भइयो, आफूसँग साथीले पनि पढेनन्, मैले पनि पढिनँ। त्यसै आएँ। आमा
अहिले त्यो नपढेर पछुतो लागेन नि?
अलि पछि त आफूसँग कहिले एमए बिए पढेछन्, कोहीले कोही बाहिर गएछन्, उनीहरूले जाइरहेछन्, आफूलाई पछुतो लाग्यो। त्यस्तै हो।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
आमाले त एउटा कसौलिया आमालाई मात्रै भात, चामलकै भात पकायो नि, मलाई यति घिउ हालेर सानो कसौली थियो, सानो कसौलीमा घिउ हालेर सन्न बिहान बेलुका त्यसरी खुवाउनुहुन्थ्यो मलाई चाहिँ।
अनि कपडा कस्तो लाउनुहुन्थ्यो नि सानो हुँदाखेरि?
कपडा त यस्तै यस्तै हुन् ऊ बेला। अनि
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि त्यतिखेर?
भातकुनी पकाइ खेल्थ्यौँ, यस्तै भातकुनी पकाएर खेल्थ्यो।
आज 78 वर्षको उमेरमा तपाईँकै घर बसेर तपाईँ र म गफ गरे हाम, यो उमेरमा आफ्नो आमाको कतिको याद आउँछ नि?
हजुर, आउँछ हेर्दा सपना देख्न पाए हुन्थ्यो, विपना देख्न पाए हुन्थ्यो जस्तो भयो।
सबभन्दा बढी के कुरा याद आउँछ आमाको?
आमाको कुरा हुन्छ नि, किनभने आमाले कसरी हुर्काउनु हो मलाई भन्ने हुन्छ, यसरी खुवाउनु हो भन्ने हुन्छ। अहिले आफूले आमाले खुवाइदिएर छोराछोरीलाई खुवाइयो, छोराहरूलाई खुवाइयो। अब भैँसी पालियो यहाँ, गाई थिए 19-20 25वटा गाई थिए हाम्रै, हामीले पालेको। भैँसी थिए 19वटा भैँसी थिए। बुढा बस्तु हेरेर जाने, सानो घरमा हुँदा नि हामी एक्लै हुँदा नि त्यता बस्तु पालियो। अनि छोराछोरीलाई अनि दही मोटो गऱ्यो, घिउ हाल्यो गयो। छ भाइ छोरा हुन्, दोहोरी छोरी हुन्, छ भाइ छोराहरू ल्याएर राख्यो। अनि त्यहाँदेखि सबैले डालो डालो घिउ हालिदियो, दुध हालिदियो, भात दियो, सप्रा सप्रा खान्थे, त्यसरी खाएर हिँड्थे।
त्यो आफ्नो आमाको याद चाहिँ अहिले तपाईँको मन खुसी भयो बेला बढी आउँछ कि मन दुखेको बेला बढी आउँछ?
मन दुखेको बेला आउँछ। हजुर, मन दुखेको बेला आउँछ।
अलिअलि हुर्केपछि आमाको काममा कतिको हात बढाउन पाउनुभयो नि?
अहिले बढाइयो। म त 9 वर्षदेखि घर आएको हुँ।
बिहा भएको 9 वर्ष।
हजुर, 9 वर्षमा बिहा हो, 10 वर्षसम्म घर बसियो होला, माइत बसियो, 11 वर्षदेखि घर आइहालेँ।
त्यो बिहा गर्नुभन्दा अगाडि आमाको काममा केही गर्नुभयो गर्नु भएन नि तपाईँले?
अचेल अलिअलि गर्ने, उयोलाई चुखुइन हालेर भात पकाउने भन्थे, आमा काम गर्न गयो होला, यति चुखुइन हाल्यो अनि खाना बनायो, त्यसरी राख्थेँ आमालाई। आमालाई पनि दुःख भयो भन्थे।
भनेपछि त्यो 8-9 वर्षै आमालाई भात पकाएर खुवाउनु भयो तपाईँले?
हजुर हजुर, म चुखुइनै हालेर खाना बनाएँ आमालाई।
तपाईँले त्यतिखेर त्यस्तो आफ्नो 8-9 वर्षमा त्यसरी काम गरेर आमालाई पकाएर खुवाउनु भयो।
हजुर हजुर हजुर,
अहिलेका नाति नातिना पनि देख्नुभएछ,
अहिलेकाल गर्दैनन्।
10-12 वर्षकालाई फकाइ फकाइ भात खुवाउनु पर्छ, मोबाइल दिएर भात खुवाउनु पर्छ, खाँदैनन् है।
अँ, मोबाइल दिएर हेर्नुहोस्, मोबाइल नहेरी भात खाँदैन।
अनि कपडा लगाइदिनु पर्छ, नुहाइदिनु पर्छ, बोकेर स्कुल लानुपर्छ।
हजुर, पऱ्यो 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 पऱ्यो।
यस्तो देख्दा कस्तो लाग्छ नि?
हाम्रो पालामा यस्तो थियो, अहिले तिमीहरूको पालो यस्तो कति रमाइलो पालो आयो। तपाईँ तिमीहरू यसै बाबुआमासँग घुर्की लाउनु पाऊ, यसो गर्दिनँ भन्न पाऊ, यसो खान्न भन्न पाऊ भन्ने याद आउँछ क्या। त्यस्तो हो।
आमालाई सबभन्दा बढी दुःख के थियो त्यहाँ त?
आमालाई दुःख काम गर्नु पर्थ्यो नि त, अब काम नगरी खान नपाइने, दुईजना भरि काम गर्नु पऱ्यो, खानेकुरा त गर्नै पऱ्यो। गाई पाल्नु पर्थ्यो, घाँस चाहियो, कुरो पानी चाहियो। सानामा कुरो पकाउन सक्दैन थियो ठुलो ताउलामा, सानो भाँडा भात खाना पकाएको जस्तो होइन, कहिले पोलिन्छ कहिले के हुन्छ भन्नुहुन्थ्यो आमा। आमाले घाँसपात गर्ने, मेला जाने आउने, आउने काम पनि गर्नै पऱ्यो, खेत रोप्न पऱ्यो, खेत गोड्न पऱ्यो। उ बेला कोदो रोप्ने चलन थियो, कोदो रोप्नु पऱ्यो, मकै भाज्ने चलन थियो, मकै भाज्न पऱ्यो, घैँचा छर्थ्यो, घैँचा कुट्ने, घैँचा सोहोर्ने, घैँचा काट्ने, त्यही गर्ने चलन थियो नि त।
त्यो 9 वर्ष कसले मागेर कसरी विवाह भएछ नि तपाईँको?
उही थिए माग्ने मान्छे, दाइहरू हुनुहुन्थ्यो। यता जेठाजु जानुभयो, जेठाजु गएपछि उतै भनेर अनि बिहा भयो।
कसरी भएको थियो नि विवाह?
बिहा राम्रै गरे अब,
तपाईँको बेलामा त राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो।
बासा बसेर हजुर।
तपाईँलाई त्यो तपाईँको बेलाको राति बासा बसेर गर्ने चलनको बिहा मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि?
अदालको भिन्नै छ। उहिलेको त पाँच वर्षको बिहा अरे, अनि भोलिपल्ट बिहान अनि उठेँ, अनि गरेँ जग्गा काम गरेँ। काम गरी त्यहाँ दुई अनुहार बेला हुनु लागेपछि सिलक हाल्थेँ फेरि। अनि दुई अनुहार बेलाको सिलक कति राम्रो सिलक हाल्थेँ। अब त्यही बेला सिलक हाल्यो, दुई अनुहार बेला रुम रुम हुन्थ्यो सिलकले क्या, सिलक हाल्थे, त्यस्तो सिलक हाल्थेँ। त्यो थाहा पाएको कुरो मैले अलिअलि हेका आउँछ क्या। अब 9 वर्षको कुरो, अब के हो,
त्यो 9 वर्षमा दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
गौनका धोती हुन्थे, गौनका धोती हुन्थे, गौनका धोती लगाइयो, अनि ढाकाको पछौरो दिन्थे, यस्तै लगाइयो।
त्यो 9 वर्षको उमेरसम्म आफ्नो आमाको माया ममतामा हुर्केकी छोरी को को मान्छेसँग पराई मान्छेसँग पछि लाएर हिँड्दा माइतीको आँगन छोड्दा मन कस्तो भएको थियो नि?
माइतको 8 दिन छोड्दा अनि घर आउनु पर्थ्यो। घर आउनु बेलामा अब आफू दिसो पिसाब गर्नुभयो, यो गोरु यहीँ बसिरह, म त कहाँ हो कहाँ जानुपर्छ जस्तो लाग्थ्यो मलाई।
तपाईँलाई अनि केमा बोकेर ल्याएको थियो नि दुलो हुँदाखेरि?
डोलामा गएको थिएँ, डोला थियो अलि ऊ भएपछि डोला बोक्न अँध्यारो भयो, अनि बुझो बोकेर ल्याएँ।
डोला। कति टाढा पर्छ माइत र तपाईँको घर? तपाईँलाई ल्याएर भित्राएको यहीँ हो?
होइन, माथिको।
माथि हो?
हजुर,
ए, त्यो माइत त आउँदा हिँडेर आउँदा त्यसरी कति समय लाग्थ्यो?
लाग्थ्यो, दिनभरि लाग्थ्यो, बिहानै हिँड्नु पर्थ्यो, दिनभरि लाग्थ्यो हिँडेर आउँदा।
ए, भनेपछि टाढै रहेछ।
हजुर, चुरे पसल जानु चुरे पसल, चुडी, बरुवानिङ हो, त्यताको बाटो आउनु पर्थ्यो।
ए,
अहिले चाहिँ लुङ्ग्रे बाटो जान्छन्, उहिला चाहिँ बरुवानिङको बाटो आउनु पर्थ्यो। राति राति त्यही बाटो अँधेरो हुन्थ्यो, दिनभरि हिँड्यो, त्यहाँदेखि हिँडेर आउँदा त्यस्तो हुन्थ्यो।
अनि यहाँ तपाईँलाई ल्याएर भित्राएको घर कस्तो रहेछ नि तपाईँलाई त्यतिखेर?
अब यहाँ पनि खरेको खान्थ्यो।
को को थियो त्यो घर त्यतिखेर?
जेठाजुहरू जेठानीहरू हुनुहुन्थ्यो, नन्ना हुनुहुन्थ्यो, बजै हुनुहुन्थ्यो, बाजे हुनुहुन्थेन।
अनि बाजे बजैहरू? बाजे बजै हुनुहुन्थेन? ए, त्यो 9 वर्षकी बालकीले श्रीमानको घर आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
दही कसरी गर्नु पऱ्यो नि, आगो फुक्नु पऱ्यो, दही कसरी गर्नु पऱ्यो, कुँडो बसालिदिनु पऱ्यो, सकिने नसकिने गर्ने काम त गर्नु पऱ्यो, अनि ढिकी जाँदा मकै बिन्नु पऱ्यो, धान कुट्न पऱ्यो, ढुङ्गा हालेर पनि धान कुटेँ मैले, डाला ढुङ्गा हालेर अनि बुझो बोकेर नाङ्गो लाएर त्यसरी बोकेँ, त्यसरी धान कुटेर खुवाएँ क्या मैले जानलाई।
त्यो जान्नुभएको थियो?
जेठानीहरू कोही खुर्की लाउने, कोही पेट दुख्यो भन्ने सुत्ने, त्यसै उधारो ज्यान साट्ने, म ज्यान साट्नु नजान्ने फेरि जेठानीहरू चाहिँ त्यसो गर्थे कि।
अनि दुःख र सुख हिसाबमा तपाईँको माइततिर दुखी ठाउँ हो कि यतातिर दुखी ठाउँ हो?
माइत आमाको काखमा बसे जस्तो त किन हुन्थ्यो घरमा, आमाको काखमा बसे जस्तो हुँदैन। बेलुका गयो दुली आमा छोरीको गोडा दुख्यो भनेर खुट्टा मिच्नुहुन्थ्यो, यहाँ सासूको खुट्टा मिच्नु पर्थ्यो, चलन त्यस्तो थियो क्या उसले। नन्नाको खुट्टा मिच्ने, सासूको गोडा मिच्ने, गोडा नमिची सुत्नु हुँदैन भन्थे, गोडा मिच्ने
अनि श्रीमानको गोडाको जल नखाइकन खान नपाइने चलन।
त्यो पनि हुन्थ्यो। आजलाई बेलुका त्यहाँदेखि एकादशीमा सङ्क्रान्तिमा व्रत बसेको बेला त अहिले पनि गरिन्छ। आजभोलि त अलिक छोडेको छु क्या मैले, नत्र पनि गर्थेँ मैले, नगरे होइन गरेँ।
तपाईँको बेलामा प्रायः जसो यो मैले धेरै आमाहरूसँग गफ गरेको छु। प्रायः आमाहरूले के भन्नुहुन्छ भने अरू जातको भन्दा पनि यो बाहुनहरूको यो पहिला पहिलाका बज्यैहरू एकदमै रुखा कडा, बुहारीलाई माया नगर्ने।
हजुर हजुर। अनि अझ अरू अरूको भन्दा त हाम्रो सासूले मलाई माया मान्नुहुन्थ्यो, अरू अरूको भन्दा वल्ला पल्लाको हेर्दा त हाम्रो सासूले मलाई त चियानी मान्छे, अनि 15 भयो। अरू अरू गाउँको मान्छे बुढाबुढीले ए बुहारी यसलाई खानाले नमार है, यसलाई मिठो देऊ, दुध देऊ अलि धेरै, घिउ देऊ अलि धेरै, अरूको हुन्जेल नदेऊ, कन्नु पछाडि पनि देऊ है भन्थे गाउँको बुढाबुढीले क्या। मेरो माया मानेर उनले भन्थे हाम्रो आमालाई कि सासू आमालाई। उनीहरू त्यसो भन्थे। अनि घर आयो, घिउ ततायो, पहिले मलाई हाल्दै जानुहुन्थ्यो, अरू नाउँले खान बस्यो, अनि आफूले खायो, अनि अरूहरूको पाला नि यति यति हालिदिनुहुन्थ्यो क्या घिउ, त्यसरी घिउ हालेर खान्थेँ क्या मैले।
कहिले कहिले भागेर माइत जानुभयो जानुभएन?
म भागेर कहिले पनि गइनँ।
कहिले जानुभएन?
कहिले कहिले मन दुखेर आमासँग गएर मलाई किन त्यस्ता घर पार्नुभयो भनेर गुनासो गर्नुभयो गर्नु?
गइनँ म, गइनँ, बरु आमासँग बिरानो गरेर रुन्थेँ गएको बेला, आमासँग रुन्थेँ। त्यसरी भएर जान मलाई डर लाग्थ्यो, मलाई भग्गुई भन्छन्। अब फेरि आएपछि यो घरमा आउनै पर्छ, अहिले भएर गएर क्यारी जान्न, भएर जानु हुँदैन, बाहुनको छोरी भएर गएपछि के भन्छन्, यो मनले मात्रै सम्झिन्थ्यो मेरो, मनले सम्झ्यो भएर गएँ कहिले।
धेरै आमाले भन्नुहुन्थ्यो क्या, माइत जाँदा खुसी भएर जान्थेँ, माइत त घर आउँदा रुँदै आउँथेँ भन्ने आमाहरू।
रुँदै आउने त नि, रुँदै आउने घर आउँदा त रुँदै आउने भनिहालेँ नि मैले हजुरलाई। भनौँ दिसो पनि यहीँ बस्छ, म जानु त कहाँ हो कहाँ हो, तँ यहीँ बसिरह भनेर आउँथेँ मैले। के गर्ने अब रुँदै रुँदै आयो। अनि आमा पुऱ्याउन आउन्थ्यो। ऊ त भइ ऊ त देउराली डाँडामा अलि माथि छ, त्यहाँ छ आमासँग आउँथेँ। आमा त्यहाँ झरेर त्यो बाटो झर्नु सालहरू पुगिन्जेल सेतो महतो उठ्थ्यो उहिले, सुकिलो महतो उठ्नुहुन्थ्यो उहिले त नुहाइनु सुतको महत्व त्यो सेतो महतो देखिन्थ्यो। अनि त्यो महतो थोपिएपछि त्यहाँदेखि बल्ल घर जाने। त्यति बेलासम्म त्यो आमाको चाहिँ हेर्न मन लाग्ने। उहिले त फोन थिएन, फोन गरेर गए भेट हुने, आए भेट हुने। अचेल त फोनमा अब त कति बोल्ला जस्तो लाग्छ क्या। सम्झना त किन नआउने आमाको, बाउको भन्दा आमाको याद आउँछ क्या धेरै।
त्यो बुवा अलि बुझ्ने भएपछि, अलि छिप्पिएपछि बुहारी हुँदाखेरि राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो नि?
हजुर, मैले बुवा
आफू बुहारी हुँदाखेरि क्या?
म कहिले 5 बजी उठ्थेँ, कहिले 4 बजी उठ्थेँ, त्यस्तै त्यस्तै कहिले थाकेको बेला अबेलै उठिन्थ्यो, 5 बजी उठिन्थ्यो सधैँ, कहिले 4 बजी कहिले 3 बजी त्यस्तै उठिन्थ्यो।
प्रायः जसो आमाहरूले त्यो ढिकी जाँतोको काम उज्यालो नहुँदै सिद्ध्याउने।
आमाले पनि उज्यालो नहुँदै भ्याउनुहुन्थ्यो, मैले पनि उज्यालो हुँदाखेरि केला चामल केलाउँथेँ। उज्यालो नहुँदै रिमरिम हुन्छ नि, रिमरिम बेला चामल केलायो, मजाले फल्यो, बत्ती बाल्यो, यसरी केलाउने।
यहाँ त्यतिखेर सबभन्दा बढी दुःख के थियो नि तपाईँलाई?
गामै थियो नि त हाम्रो त, गामै गाममा गाविस मुनि हाम्रो घर थियो।
गामबेसी।
त्यहाँदेखिको बेसी घाँसी कपारी हाम्रो बेसी घाँसी कपारी जानु पर्थ्यो। बुढालाई चाँडै नै भात पकाएर खुवाउनु पऱ्यो, आफू ढिकी गऱ्यो। गाममा एउटा भैँसी थियो, 4-5वटा बाख्रा थिए, बाख्रालाई घाँस काट्यो, अनि खाजा बनायो। मकै भुट्ने चलन बेला मकै भुट्यो, सातु पिन्यो, कोही बेसीलाई कोही छचेरलाई कपुन्दालाई पोको बुन्तुर पाऱ्यो। मेला जानेलाई मेला, घर बस्नेलाई घरतिर बस्नेलाई खाजा बिन्ने पोको पारेर त्यसरी झाऱ्यो। अनि आफू पनि अलिक बिस्तारै बिस्तारै आफू चाहिँ 10 बजी उठ्यो, 11 बजी उठ्यो, झर्नु पर्थ्यो क्या।
त्यो मैले अहिले भन्थेँ नि, अरूका त्यस्ता रुखा सासूहरू कतिको देख्नुभयो नि वरिपरि?
अरूहरूको दिएँ मैले, हाम्रो बजैले भुटेको मकै त्यो मान्छेलाई दिएँ मैले। उसको सासूले चाहिँ यति मकै दिने, हाम्रो सासूले त मकै धेरै दिने क्या, खा खा कति खानु होला, दाँत पनि खाने हो, अब दाँत सकेपछि के खान्छ र है, मैले खानु पाइनँ, अनि दाँत छैन अहिले घरमा मेरो खायो भनी एकजना मकै उता बेसी आउँदैमा अलिक माथिको चौतारा छ, चौतारामा सकियो। भात धनमन गर्ने खानु मन लाग्ने, दाँत बसी त त्यस्तो हुन्छ कि एक बेला त्यस्तो हुँदो रहेछ। अनि खाँदै खाँदै आयो, अनि फेरि बस्ती हेर्न त्यहाँ गयो, बस्ती जाँदा फेरि एकजना मकै हाल्यो र दिनभरि टोकिरह्यो, त्यति भयो भयो। अनि बस्तु बाँध्यो, अनि भैँसीलाई घाँस काट्यो, बेलुकाको घाँस काटेर छोड्यो
त्यस्ता ती अरूका दुःख पाएका बुहारीहरूसँग कहिले कहिले मेलापात घाँस जाँदा गफ कस्ता हुन्थ्यो नि?
गइयो। हाम्रो सासूले यसो गरे, म यसो गरेँ, हाम्रो सासूले यसो भन्छन्, कसरी बस्ने होला, म त माइत गएर बस्छु क्या भन्थे कोही। बस्नु हुँदैन, पछि यहीँ आउनुपर्छ, बस्ने होइन माइत गएर त यहीँ बस्ने दिन जाने माइत भन्थेँ म चाहिँ अरूहरूलाई। अनि दिदीबहिनी मनमिल्नेलाई त्यसो भन्थेँ। उनीहरू चाहिँ यसले घर नछोडी भयो, यसले जान्नुहोस् त कतै नि, जान्न म त, आमाले दिएको घर यो कहाँ जाने त, अब जाने होइन। अहिले भगुई भन्दैनन्, भगुईको हातको पानी खाँदैनन्, नजाऊ जानु हुँदैन भन्थे साथीलाई क्या, अरू साथीले त्यसो भन्थे। यसले जानेछ कुरा, यसले आफू पनि जान्न, मलाई नि हामीलाई नि त्यसो भनेर रोकिदिए, हामीलाई जानु मन लागेन। अनि त्यो फेरि गयो।
आफ्नो मन दुखेर जीवनमा कतिको रुन पर्यो नि तपाईँलाई?
रोइनँ, मन दुखेर दुख्ने कुरो भएन। सासूले खानाले मारे अब भोक लाग्यो, ए म यस्तो भएर परेँ भन्थेँ होला। खानाले मर्नु परेन मलाई, खाएँ टन्नै खानुभयो, माया मानेर दिनुभयो, छोरी सम्मानै गर्नुभयो मलाई। छोरीलाई मलाई आमालाई कति छुट्याउनु होला, नन्ना दुईवटा हुनुहुन्थ्यो, 6 भाइ छोरा 4 भाइ छोरा हुनुहुन्थ्यो हाम्रो। म आउँदा 4 भाइ हुनुहुन्थ्यो, 5 भाइ हुनुहुन्थ्यो अरे। एउटा अहिले खेर जानुभएछ, आमा आएपछि 4 भाइ।
कहिले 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 मान्छेको मन हो, किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए भन्ने सोच आउँदै आउँदैन थियो नि?
अब जिउनु भइहाल्यो, सोचाइहालेर मात्रै हुने भइहाल्यो, सोचाइ मात्रै भएर क्या नि बस्न पाइएन। छोरो भए बस्थ्यो होला, अब छोरो भएर के हो र, बाहिर जानु परिहाल्थ्यो। कहाँ हो कहाँ बुढी। आजभोलि चाहिँ अब भन त्यहाँदेखि बाहिर नि कोहीले छोराहरू गएछन् बाहिर, छोराहरूको पिर लाग्छ, फलाना ठाउँ यस्तो भयो अरे, फलाना ठाउँ यस्तो भयो अरे भन्छन्। आफ्नो छोराहरू ठाउँ नि कहिले केही भन्छन्, कहिले केही भन्छन्। अनि फोन गऱ्यो, बाबु तिम्रो बाटोमा कस्तो छ के छ, ठिक छ आमा ठिक छ भन्छन् छोराहरू। भन्न त आमा रुन्छु भनेर भन्छन्, उनलाई बाधा त हुन्छ, जस्तो पनि सहन त पऱ्यो नि, छोरा भएपछि सहन त पऱ्यो।
कहिले कहिले त्यसरी मेलापात घाँ दाउरा जाँदा त्यो मनको बह पोख्नलाई बिराका गीत गाएर त्यसरी गर्नुभयो गर्नु भएन नि?
ए गरिएन, त्यस्तो गीत गाउन नै आएन मलाई के।
गीत गाउन आएन, सिलो गाल्न आयो कि आएन नि?
सिलाएको पनि जान्दिनँ मैले, जानिनँ।
हान्नु भएन। तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
छोराछोरी 13वटा भए, अहिले 8वटा छन्, एउटा गए।
13वटा जन्माउनु भयो, अहिले 8वटा हुनुहुन्छ। त्यो 13वटा सन्तान जन्माउँदाखेरि तपाईँको पेटमा बच्चा हुँदा म दुई जुगी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन् नि?
कहिले बसियो कहिले कामै गर्नु पऱ्यो, त्यहाँदेखि त अब आफ्नो कर्म ल्याएको जस्तो भोग्नु पर्छ। कहिले गरियो, कहिले सुखै पनि भयो, कहिले दुःखै पनि भयो।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि?
बिचरा ठिकै हुन्थ्यो त्यो बेलाका, ओछ्याउने लुगाले हुन्थे, लुङ्गी हुन्थे, ओढ्न कम्मल ओढ्थे कोहीले, छुइन्छ।
अनि खानेकुरा के खानुहुन्थ्यो नि?
खानेकुरा त घिउरो भात पकाउँथे, घिउरो भात दिन्थे।
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
त्यतिखेर गइयो, महिना दिन बसी गइयो, महिना दिन बसी चाहिँ नजिक नजिक गइयो। टाढा त थचेर हुने, जान मिल्दैन थियो, नजिक नजिक गयो।
जस तपाईँले त्यो बेला त्यो भोग्नुभयो, आफूले जे गर्नुभयो त्यो भोग्नुभयो।
हजुर,
अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
आफैले दियौँ नि बुहारीहरूलाई,
अब अहिले दुई जुगी बसी काम गर्दैनन्, त्यो सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुन्डिया सुत्दैनन्, अरूभन्दा राम्रो बिस्तारा चाहिन्छ, खाटाइ सुत्छन्।
गर्दैन। उनीलाई खाट चाहिन्छ। हजुर, हामी त भुइँमा सुत्या हो।
खानेकुरा पनि जे भन्यो त्यो उनीहरूको बिस्तारामा टकार दिनुपर्छ।
चाहिन्छ, त्यो दिएँ नि मैले नि।
अनि न्वारन गरेपछि पानी छोसी नि 6 महिना वर्ष पनि सिन्को पनि भाँच्दैनन्।
भाँच्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
उनको बेला पनि कर्मले खायो भने त्यहाँ त उनको बेला पनि भयो, कर्मले खाए, दिने मान्छेले दिए, गाली गरेनन्, खाने मान्छेले लेखेर खानु पाए।
यी अहिलेका छोरी बुहारीहरूले पाएको सुख देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त्यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउन्न नि?
ए के हुन्छ, त्यो आएर पो के भयो र, यो पनि भइहाल्यो भइहाल्यो, अब हुँदैन। आफूले गरेको कुरो भएको कुरो भोग्यो गरियो, अब सकियो भोगे।
ती 13वटा सन्तान जन्माएर 8वटा हुर्काउन कति गाह्रो साम्रो अप्ठ्यारो।
अब त्यो त गाह्रो भयो नि हजुर, किन गाह्रो नहुने, तिनलाई हुर्काउनु कहाँ गाह्रो हो।
धेरै आमाहरू भेटिन्छु क्या, यी छोराछोरी सबै कोर्काले हुर्काएको बाबु, म दिनभरि काम गर्न जान्थेँ, कोर्का राखेर जान्थेँ।
झलुङ्गै यहाँ झलुङ्गो लाग्यो, झलुङ्गै हौथे, कहिले गुरी खान्थे, कोही केही गर्थे। अनि आफू त्यसरी छोडेर जानुपर्थ्यो। कोही बेला हेर्दै आऊ है भन्थे बुढापाकालाई,
अहिलेका बच्चा त भुइँमा खुट्टा टेक्नै पर्दैन, कहाँ कहाँ हुर्कन्छन्।
अहिले पर्दै पर्दैन। हजुर,
त्यो तपाईँको बेलामा त्यो सुत्केरी हुँदाखेरि बार्ने चलन थियो, अहिलेका छोरी बुहारीहरूले बार्ने चलन हराइसक्यो।
अहिलेकाले म त छोइनँ त्यसरी त, मैले बुहारीलाई खुवाएर पनि त्यहाँदेखि एउटी बुहारी त्यो काली छोराको घर हो, यो कान्छो छोराको घर हो, यो तल्लो घर ठान छोराको घर हो, अनि तल्लोको माइलाको घर हो, हो एउटा काठमाडौँमा छ, एउटा बोल्याङमा भयो। यी बुहारीहरूले सोचेर खुवाउँदा मैले तिनलाई छोइनँ।
होइन, यो तपाईँको घरमा कुरा होइन कि हाम्रो समाजमा अहिले सुत्केरी हुँदा छोरी छिटो बार्दैनन् अहिले।
अहिले बार्दैन, उनीहरूले बार्दैन। मैले मेरो पालालाई बारेँ, अब उनको छोरो बुहारी भएपछि उसले जे गर्छन् गरून्, त्यो यसो गरौँ भन्ने कुरो पनि भएन।
अनि तपाईँको बेलामा बाहिर निस्केको बार्ने चलन हुन्थ्यो, अहिले आजभोलिको महिलाहरूले त्यो बाहिर निस्केको पनि बार्न छोडिसके।
बारीले बार्छ, नबारीले बार्दैन। हाम्रो बुहारीले त बार्छन्, हाम्रो बुहारीहरू चाहिँ उनी बार्छे उनी बार्छे, सबै बार्छन् बुहारीहरू त।
अनि तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
लाउँछ नि त्यो त। नरमाइलो किन लाग्यो यस्तो भन्छु, गाली गर्छु, यस्तो लुगा लाउने होइन। हामीले लामो लुगा लगाएको राम्रो हुन्छ, रातो लामो लगाऊ, छोरो मान्छे लगाएको जस्तो लुगा के लगाऊ भन्छु मैले बुहारीहरूलाई नि। त्यो बुहारीलाई भन्छु, ऊ बुहारीलाई पनि भन्छु, रिसाए रिसाऊ, खुसाए खुसाऊ।
बढी मात्रामा छोरा मान्छे बढी बिग्री जस्तो लाग्छ कि छोरी मान्छे बढी?
छोरो मान्छे फेरि जस्तो लाग्छ अन्त अन्त हेर्दा नि, अन्त अन्त नि त्यो सुनिया मोबाइल पनि सुनिया, मोबाइल हेरिन्छ सुनिन्छ पनि। अन्त अन्तका केटीहरू पनि त्यसरी नै बिग्रिए जस्तो लाग्छ क्या। सम्मान छैन क्या केहीको। के बोलेर के हुन्छ, कहाँ गएर के हुन्छ, बोलेको टुङ्गो लाउन नसक्नु पऱ्यो, कहाँ जाने हुन् के गर्ने हुन् त्यो थाहा हुँदैन कोही।
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ नि?
आजभोलिको मन पर्दैन, उहिलेको साथीहरूको मन पर्थ्यो। हाम्रो पालाको जस्तो हाम्रो पाला त्यस्तो थिएन क्या चलन। हाम्रो पालामा त त्यस्तो थिएन। पढ्न जाने पढ्न जान्थे, कहाँबाट जाने कहाँबाट जान्थे, घर बस्थे भाइ बहिनी हेरी।
तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासू हेप्ने हेरेर जमाना उल्टो भइछ अरे।
उल्टो उल्टो भयो। हाम्रो बाले त गरे छैनन्।
होइन भन्नाले तपाईँको नपरे पनि यो समाजमा अहिले उल्टो भइछ अरे क्या।
हजुर हजुर हजुर। अन्त अन्त भयो भयो सुनिया पनि, कतै कतै देखिया पनि त्यो
अनि तपाईँको बेलामा श्रीमानहरूसँग श्रीमती डराउँथे अरे, अहिले चाहिँ श्रीमतीहरूसँग श्रीमान डराउँछन् अरे।
त्यस्तो चलन आयो, डराउने चलन आयो।
अब त्यो जमाना ठिक कि अहिलेको जमाना ठिक?
ऊ बेलाको राम्रै थियो, अहिलेको चाहिँ उनीहरूले जे पनि गर्छन्, दुलालाई परिया हिर्काउँछन् पनि, जे पायो भन्छन् पनि, खानाहरू पनि कोहीले दिन्छन् कोहीले दिँदैनन्, हेपेकै हुन्छन् क्या कोहीले कोहीले चाहिँ माया मान्छन्।
आफ्नो जीवन दुःखमा बित्यो कि बढी सुखमा बढी बित्यो जस्तो लाग्छ?
आजकल चाहिँ सुखै छ हजुर, ऊ बेला दुःखै भयो नि, यिनलाई हुर्काउँदा दुःखै भएन। उहाँले झर्न पऱ्यो, घैया गोड्ने, मकै गोड्ने, छर्ने, जिलाउने, खेत रोप्ने, गोड्ने, घैया छर्ने, कति थोक काम गरियो, मकैबारी उहाँको मकैबारी दाना पुर्याइयो, त्यो दुःख भएन हामीलाई। अहिलेको यहीँको यति अलिकति मकै छन् भाग्ने, यति गाह्रो भयो भने त गर्दा गरेछन्।
त्यसरी त्यतिखेर मकै धान मकै कोदो घैया काम गर्दाखेरि पानी लिन कहाँ कहाँ जाँदाखेरि भोलि पर्सि बुढी भएपछि मेरा छोराहरूको यस्ता ठुल्ठुला घर होलान्, मेरो आँगना धारो होला, यस्तो बिजुलीले झलमल होला, यस्तो ठुलो बाटो होला सोच्नुभएको थियो?
हजुर त्यो होला जस्तो लागेको थिएन अहिले। त्यस्तो त्यो भएको थियो, त्यसो सोचाइ भएन। पछि पछि बनाए जाइरहेन, जाऊ बज्याऊ अनि बुवाले कराउनु हो। अनि गएँ, यो छोरो नि आर्मीमै छ, तल्लो छोरो नि आर्मीमै छ।
अहिलेको यो झिलिमिली देख्दा मन कस्तो हुन्छ नि?
रमाइलो लाग्छ नि, यस्तो होला जस्तो थिएन, भयो।
धेरै आमाहरूले मलाई भन्नुहुन्छ मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई पनि त्यस्तै भएछ।
हजुर हो, त्यस्तै हो, मलाई पनि त्यस्तै छ।
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि?
अहिले त बुढो छैन त भाग्यमान हो। अब छोरा पाला के हुन्छ कस्तो हुन्छ, छोरा पाला आउँछ नि फेरि। बुढाको पालो अघि पछि भइगयो भने क्या छन् क्या छन् छोराहरूले भन्ने सोचाइ आउँछ नि फेरि, सोचाइ त्यस्तो हो।
यो जीवनभरिमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? तपाईँको मन साह्रै दुखेको एउटा दिन,
त्यो घर आउने बेलाको मन दुखेको हो, अस्तिको लागेन।
अनि त्यसमा सबभन्दा मन खुसी भएको दिन सम्झनु पर्यो भने नि?
खुसी त अहिले भइरहेको नि त, छोराहरू छन्, बुहारी छन्, अब बुहारीहरू छन्, वरिपरि नै छन्। बुढा हुनुहुन्छ बुढाको कहाँ बस्न पाइएछ, बुढासँग बोलचाल गर्न पाइएछ, त्यो रमाइलो छ नि।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर भन्नुहुन्छ नि?
त्यो माइतको कुरो सोचिन्छ, घरको कुरो पनि सोचिन्छ, यस्तो भयो उस्तो भयो भने सोचाइ आउँछ नि।
अब इच्छा के छ नि?
इच्छा के भयो के भयो, अब
यस्तो यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिए।
यसो भोगियो, अब के हुने कुरो भइसक्यो, अब जान पाए हुन्थ्यो भन्ने भयो। अब उता जान पाए भगवान्ले लैदिए हलुङ्ग हुन्थ्यो जस्तो लाग्छ।
त्यसमा अहिले मन कति खुसी छ?
अब बुढा हुँदा खुसी लाग्छ, जान त पर्छ हामी, छोडेर जाने भनेर कबलै गरेर आओ, हामी आउने हो, अब तिमी बसिरहु भन्छन् भगवान्ले। आइज आइज भन्यो भने जानु पऱ्यो, बसिरहु भने बस्नु पऱ्यो, कहिले आइज भन्नुहुन्छ त्यहीले जानु पऱ्यो, बसिरहु भने बसिरहनु पऱ्यो, कहिले भनिदिनुहुन्छ त्यही हो। अब त्यहाँदेखि हजुर हजुर हजुर
के लेखी छ त्यही भोग्ने हो, लेखेको कुरा भोग्ने हो। अब तपाईँहरू पनि अलि हतार हतारमा हुनुहुँदो रहेछ।
हजुर
अब बाह्र तपाईँ चाहिँ दमौली जाँदै हुनुहुँदो रहेछ।
हजुर
अब म कुरा छुट्याउँछु तपाईँसँग। अब म यहाँ बालाई यहाँ राख्छु है, अनि तपाईँ पनि बाका कुरा सुनेर बस्नुहोस् है।
हजुर हजुर।
बालाई पनि यहीँ सँगै राखेर आमा बासा।
बा यहाँ बस्नुहुन्छ, आमा त बस्नुहुन्छ, यहाँ बसेर सुन्नुहुन्छ।
हजुर होइन, अब सँगै राख्छु यहाँ। बा नमस्ते, सन्चै हुनुहुन्छ?
सधैँ हो।
कति वर्षको हुनुभयो बा?
89
89 वर्ष।
89
यो 89 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ बा?
है। कस्तो भन्ने आज
औषधि खान पर्छ कि पर्दैन?
के के भरि खाइरहेको छ, खै के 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 हो के के हो भने साध्य हुँदो रहेछ कि अब बुढो भएपछि कुहिएको साध्य हुँदो रहेछ। आज यस्तो खायो त्यस्तो खायो, अब त्यो दैनिक भरि चाहिँ खाना भएको छैन।
त्यो 99 वर्षसम्म बाँचेर आफूले आफूलाई कतिको खुसीको महसुस गर्नुहुन्छ नि तपाईँले?
अब अहिलेसम्म खुसी छ भनौँ न, सबै ठिकै छ, खुसी छ। नभएको
मैले अस्ति भर्खर मात्रै 103 वर्षकी एकजना आमासँग कुरा गरेको थिएँ। उहाँले भन्नुभएको थियो क्या, मभन्दा साना मान्छे पनि धेरै बितिसके, म 103 वर्षसम्म बाँची छु र पो मैले यो झिलिमिली देख्न पाइछु, म कति आनन्दित छु बाबु भनेर खुसी व्यक्त गर्नुभएको थियो।
बिते त्यही त हो। यो यस्तो झिलिमिली देखिए खुसी छ। यहाँ चिलिमिली पनि छ, चिलिमिलीमा पनि त फेरि नाखुसी त हुन्छ नि यहाँ, होइन? यहाँ धेरै कुरा सोध्नु नसोध्ने त रमाइलो मात्रै भयो, केही सोचेन। ओहो रातो मात्रै छ त, रातो मात्रै हो। अनि अर्को झिलिमिली देखिँदैन, कोही कोही दिमागले हुन्छ हुनु। त्यो भोलिको लागि के हुँदैछ भनेर सोध्नेले त्यो झिलिमिली काम लाग्यो नि त, राम्रो भएन।
राम्रो कुरा धेरै छ कि नराम्रो कुरा धेरै छ अहिले?
यस्तै दायाँ बायाँ हो छोड्यो, अब त्यस्तै हो सबैको। आधी राम्रो आधी नराम्रो हुन्छ, गर्दा गर्दै बोल्दा बोल्दै त्यस्तै त्यस्तै हुन्छ बाबु। राम्रो आए के के जन्मिए फेरि राम्रै गर्दै, कोही पढ्दै गए राम्रै गर्दै गए राम्रै हुँदै गयो, कोही पढ्न बिग्रियो, कोही कतै कतै हिँड्यो, कोही घर भएर हिँड्यो, अन्त लुकेर खा कतै खा होइन, बदमास गरेर नराम्रो पनि त्यही हो, त्यस्तै हो। हामीलाई कहिले कहिले यहाँ दुख्छ, यता ढाड दुख्यो भन्यो, आज टाउको दुख्यो भन्यो, अहिले त केही छैन, केही ठिकै छ, एकछिन ठिक्क भयो, अनि यसपछि त केही हुन्छ। अरू मानिसहरूले यस्तै हो दिमागमा।
अहिले 89 वर्षमा श्रीमान श्रीमती भएर यो घर बस्नु भएको छ, मन कतिको खुसी छ नि बा?
ठिकै छ, अब राम्रै छ। अब खाना पाइएछ, अब माग्न कसैसँग परे छैन, खाइएछ बसेछ, बुढी बनाएपछि खान्छन्, दुई त खुसीले खान्छन् बस्छन्।
कहिले कहिले बैंसका दिन याद गरेर माया प्रेमका गफ गरेर बस्नुहुन्छ कि बस्नुहुन्न नि अहिले बुढाबुढी?
हुँदैन त्यो चाहिँ हुँदैन। माया गर्नु पनि माया गर्ने हो, नगर्ने नगरेर हुन्छ। कसो गर्दा त्यसरी माया मुख जोडेर बस्ने मेरो त्यो चाहिँ आउँदैन हो। माया गर्नु पऱ्यो, कहाँ हो माया गर्नु पऱ्यो, माया गर्नै पर्छ है। रिसाउनु पर्ने ठाउँमा रिसाउनै पर्छ, नरिसाइदिए हुँदैन हुँदैन छैन,
बढी मात्रामा माया दर्शाउनुहुन्छ कि रिस दर्शाउनुहुन्छ तपाईँले?
बराबरै हुन्छ नि त। कोही के केही गर्नु नगर है भने कोही उनीहरूले आफ्नो घमण्ड गर्लान् है भन्नु पर्ला होइन।
त्यसो भए आमाले तपाईँलाई बढी माया मान्नुहुन्छ कि तपाईँले आमालाई बढी माया मान्नुहुन्छ?
त्यो माया फुकाएर पोको फुकाएर त मिल्दैन।
र पनि मनले भन्दाखेरि अब यत्रो 89 वर्षसम्म
माने मैले, अब मैले भन्छु कि माया मैले बढी माया गरेको छु यसलाई, माया नगरे मेरो यहीँ बस्नु थिइनँ होला, यहाँ टिक्ने पनि थिइनँ, मैले माया गरेर टिकै हो।
होइन, अहिले आमाले भन्नुभएको थियो म भागेर पनि कहिले माइत गइनँ बाबु, किन भन्दा म फर्केर त्यही सोचेर म कहिले भागेर गइनँ, कहिले झगडा गरिनँ भनेर भन्नुभएको थियो आमाले।
झगडा हुन्छ भयो होला, केही केही कुरा एक दुई कुरा ठगाउनु परिहाल्यो होला, त्यो कुरो नपर्ने कुरा होइन, जसको पनि परिहाल्छ। त्यति नराम्रो राम्रो होइन। उसले भन्दा मैले डराइरहेको थिएँ, मसँग डराउँथ्यो, सानै थिएँ, 8-9 वर्ष केटी लिएर राखेको, के के गरेर राखेको, सानी ल्याएर राखेको, अब घरिघरि के के छोरी जस्तो कहाँ राखेको।
तपाईँले भनिहाल्नुभयो तपाईँकै अन्डरमा आमा बस्नुभयो, त्यो तपाईँको बेलामा तपाईँको मात्रै होइन प्रायःका घरहरूमा त्यही थियो चलन।
आनन्दमै हो। त्यही हो,
अहिले त जमाना उल्टो भएर श्रीमतीको मुनि श्रीमान बस्छन् नि बा, अहिलेका छोरा बुहारीहरू त।
बस्छन्।
यस्तो देख्दा कस्तो लाग्छ नि?
नराम्रो लाग्यो, नराम्रो हो,
अहिले त श्रीमतीले खा भनेपछि खाने, श्रीमतीले जा भनेपछि जाने, श्रीमतीले जे भन्यो त्यही हुन्छ अहिले त।
नराम्रो, राम्रो राम्रो छैन। आए त उता बस्छ केटासँग गफ गर्छु त्यहाँ भन्छ। अब त्यो देखेको त बाहिर उसमा बातमा गफ चाहिँ तर्ने केटासँग चाहिँ गफ गर्ने चाहिँ गफ गर्ने देख्छ त त्यस्तो त राम्रो होइन।
किन यस्ता भए जस्तो लाग्छ? किन यस्ता भए जस्तो लाग्छ?
कली हो, कली हो यो गराएको। अब त्यस्तै हो। आयु छिन्न हुनेछ, वर्ष विश्वमै बुढा हुनेछन्, अनि राम्रो वैष्णव आए जीवन उसै जानेछ रोगी पनि हुनेछन्। प्रसाद सम्झन एवं कर्मले गरी बोल्न लाग्यो भने बहुत चतुरा हुन् बिचारी सरी कलिका केटी हुन्, त्यस्तै हो।
कतिपय बाबाआमाले भन्नुहुन्छ दिन उनै छन्, रात उही छ, घाम उही छ, पानी उही छ, हावा उही छ, यो मान्छे मात्रै परिवर्तन भएका बाबु भन्नुहुन्छ। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
मान्छे मात्रै परिवर्तन, अर्को परिवर्तन छैन, छैन परिवर्तन केही पनि छैन। हामी नै परिवर्तन हो। के भयो रगत बिग्रियो कि हावा बिग्रियो कि हावा बिग्रियो, जम्मै मान्छे। धर्म त छैन, बाबा आमा मात्रै छन्।
आज 89 वर्षको उमेरमा तपाईँ म गफ गरिराखेका छौँ। कहिले कहिले आमा यताउता लाग्दा तपाईँ यो खाटमा एक्लै बसेको बेलामा आफ्ना बाल्यावस्थाका दिनहरू कतिको याद गर्नुहुन्छ नि?
खै यो दिन आउँछ यस्तो सम्झिन्छ, त्यस्तो सम्झेर साध्य हुँदैन है। मैले अहिले भने नि कोही एउटा दिनमा सम्झेर रोएर हिँड्छ। यो हाम्रो दिन त यस्तै दिन प्रतिदिन आइरहने हो। दिन सम्झेर रहर साध्य हिजो दुःख पऱ्यो, आज सुख भयो, आज सुख भयो दुःख हुन्छ, आजै दिनमा यसै हुन्छ। त्यस्तो त्यसो त्यो साध्य चाहिँ हुँदैन।
तपाईँ बच्चा पनि हुनुभयो, युवा पनि हुनुभयो, परिपक्व एउटा श्रीमान हुनुभयो, अनि 13वटा सन्तान जन्माएर 8वटा हुर्काउनु भएको रहेछ, सन्तान पनि धेरै जन्माउनु भयो।
भयो।
अहिले चाहिँ 89 वर्षमा कतिका हजुरबा जिजुबा भइसक्नुभयो तपाईँ। तपाईँको जीवन सबभन्दा सुखी जीवन कुन उमेरमा बित्यो बा?
सुखी 12 देखि तल तल
12देखि तल। अनि सबभन्दा दुखी जीवन कुन उमेरमा बित्यो नि?
दुखी अहिले यो अब त्यही 20 22 25 30 वर्ष, 30 वर्ष 40 वर्षतिर बढी भयो। काम गर्नु पनि पर्ने, खेल्नु पर्ने, बालबच्चा पाल्नु पनि पर्ने, बाहिरको उपरदेखि गाल पनि हेर्नु पर्ने होइन। अनि त्यसलाई नभए पनि खानु पऱ्यो, अलिकति जमाउनु पर्ने, के कमाउनु पऱ्यो। त त्यही 20 22 वर्षदेखि माथि
धेरै मान्छेले भन्छन् छोरा मान्छेहरू प्राय रुँदैनन् अरे, अनि रोए पनि अरूलाई देखाउँदैनन् अरे। तपाईँलाई रुन परे परेन नि बा?
हुँदैन। रुन पर्नु भन्नै हुँदैन, भइहाल्यो, पऱ्यो होला कहीँ त्यस्तो अब कसलाई देखाएर हिँड्छ रोएर। मै रुन्छु, मै पागल हुन्छु, मेरो मन म आफै बुझाउँछु। कुरो त्यो हो।
समग्र जीवन दुःखमा बित्यो कि सुखमा बित्यो?
सानो बराबर हो, दुःख सुख बराबर हजुर, बराबर।
बराबर भयो। त्यो दुःखको बेलामा भन्छन् नि मान्छेले, सुख पायो भनेर नआत्तिनु, नमात्तिनु, दुःख पऱ्यो भनेर नआत्तिनु।
सुख भएर नआत्तिनु, दुःख भएर नआत्तिनु। आपत्ति सहनु जस्तै दीर्घ भइरहनु जस्तै प्रश्न पनि
अहिले त सानो केही भयो चित्त बुझेन भने मान्छेले सुसाइड गर्ने, धेरै मान्छेहरू झुन्डिएर मर्ने, त्यस्तो गरेको धेरै देख्न पढ्न पाइन्छ।
त्यस्तो त्यो दिमागै छैन यसको चाहिँ सानो मुटु भएको मान्छे हुँदैन जान्छ। त्यसमा यस्तो कुरा चाहिँ सबै कुरा सबैलाई सुनाउनु हुन्न, सबैको दिमागै हुन्न।
धेरै धेरै मात्रामा छोरा मान्छे बिग्रिए जस्तो लाग्छ कि छोरी मान्छे बिग्रिए जस्तो लाग्छ?
एउटै हो होला, कोही छोरी मान्छे धेरै बिग्रिया छन्, कहीँ गएको छोरा मान्छे बिग्रिया छन्। अथवा छोरी मान्छे यस्तो भन्ने मिल्दैन छोरी। अब दुईवटा बिहा गरेर ल्याउनु छ भने दुईवटा केटाकेटी भनेर दुइटै तरुनी तरुनी बिहा गरे भने आनन्द खोजेको भोलि किन छोड्यो भने त एउटा त कमसेकम हुनुपर्छ, भएन होइन तँलाई छोडेर म मर्छु झुन्डेर म एउटा कोही छोरपोता गरेर बसेँ सम्पत्ति लानु उसलाई कोही चाहिएन।
अलिकति अहिले पैसा भइरहेको।
तपाईँका पालाका बा आमाहरूले भन्नुहुन्छ क्या, विशेष गरी आमाहरूले, हामी माइतीको इज्जत धानेर जस्तोसुकै कर्रो घर परे पनि, कर्रा सासु परे पनि, श्रीमान रुखो परे पनि घर गरेर खाइयो, दायाँ बायाँ कहीँ लाइएन। अहिले आफै आफै रोज्छन्, आफै आफै खोज्छन्। तपाईँले उत्यानामा तपाईँको श्रीमतीलाई हेर्नुभएको थिएन, श्रीमतीले तपाईँलाई हेर्नुभएको थिएन तपाईँको बेलामा। अहिले आफै आफै रोजेर खोजेर बिहा गरे पनि 1-2 महिनामा डिभोर्स गर्छन्। यस्तो देख्दा कस्तो लाग्छ नि बा?
त्यो राम्रो होइन, सोच विचार किन होइन। म भनिदिउँ, यस्तो बिहा गरेको थिएन, मैले देखेको थिएँ, चिनेको थिइनँ। कहाँ कता हो कता हो, यो पुर्कोट हो, म त्यो जान्ने थिएन। यसको आमालाई चिनेको थिएँ, त्यस्तो थिएन। सपना देखाएको थिएँ होला मैले, बुझ्नुभयो?
सपना देख्नुभएको थियो?
सपना देखाएको थिएँ, त्यही केटी बिहा गर्नु पऱ्यो मैले, देखाएको केटी भनेपछि
त्यो सपनामा देखेको जुन त्यो कल्पेको अनुहार थियो नि, त्यो वास्तविकमा थियो कि?
सबै छ, सबै छ, सबै छ। त्यतिखेर छ भने अहिले त यसलाई अहिले त ठुलो देखियो, त्यसलाई सपना देखेको सानो देखायो है। अनि यो सानो देखायो, सपनामा त्यही सानो देखाएको छु। अब क्या त बिहा गर्दाखेरि आखिर गर्ने भने बिहा चाहिँ उसलाई बिहा गर्नु पऱ्यो। बिहा त गरिसकेपछि त यसको जिन्दगी बिताउनु भएन नि, आफ्नो जीवन धान्न पऱ्यो। कसरी हुन्छ कसरी हुन्छ बिहान बिहानै हो, मिठो मसिनो खाएको जस्तै हुन्छ, नराम्रो खाएको नि झन्।
तपाईँ आमाको त 9 वर्षमा बिहा भएछ, 9 वर्ष ल्याउनु भएछ। तपाईँ कति वर्ष आउनुहुन्थ्यो बिहा गर्दा?
म कति वर्ष थिएँ त्यस्तै 5-6 वर्ष थिएँ होला, त्यस्तै होला।
17-18। मैले हिजो मात्रै एकजना आमा भेटेको थिएँ क्या बा।
अब 26 सालकी केटी हो, म चाहिँ नि 95 सालको भयो,
को 26 सालको
6 सालकी, 5 सालकी, 5 सालकी हो, म चाहिँ 95को।
5 सालको
त्यो भनेपछि 10-11 वर्ष फरक रहेछ।
त्यो मान्छे गुण हुन्छ त्यो दिमागलाई
आमाको शरीर पनि सानो रहेछ, तपाईँको शरीर ठुलो शरीर रहेछ।
हुन्छ।
मैले त हिजो भनेको कुरा हिजो भेटेकी आमाको पनि यस्तै सानोमा 8 वर्षमा बिहा भएर है।
हातमा त्यस्तै हो।
8 वर्ष 8 वरे कन्याको जलखानी भनेर 8 वर्षमा बिहा गरिदिएर रहेछन् बा आमाले। अनि बिहा गरिसकेपछि श्रीमती सानी भई भनेर उहाँको श्रीमानले फेरि 6वटा सौता ल्याउनु भएको छ। हेर्नुहोस्, तपाईँलाई कहिले त्यसरी अर्को बिहा गरौँ गर्नु पर्यो, यो सानी भई या केही कहिले कहिले हुन्छ नि मन हो, त्यस्तो आयो कि आएन भए?
मन कहिलेकाहीँ भए पनि फेरि आखिरमा मानेन नि त, मैले पाइनँ होला मैले। त्यही गहना बोकेर ल पक्र्दैन झन् छोडेँ यहाँदेखि चितवन दिएको बस्नु भन्ने आएको थिएँ। यति गहना बोकेर म पचाएर हुँदैन यो त है। बदमास तेरो गहनामा पर्दा ल म खान्छु, त यत्रो खालिस् भने उसले खाए खाऊ भने छोड्न सकिनँ नि त। हिजो मैले सपना देखाएको थियो केटीलाई, अब आज त्यही आइछ, भोलि त्यसले पनि दुःख पाउने हो, कहाँ जाने? मैले पनि दुःख पाउनु पर्छ हुन्छ नि होइन। त्यसलाई छोडेर गएपछि मैले पनि दुःख पाउनु हुन्छ, के थाहा भोलिको कुरा कसरी थाहा छ?
कहिले अर्को बिहा नगरेर पछुतो लागिलान कि खुसी बढी लाग्यो?
त्यस्तै कहिलेकाहीँ लाग्थ्यो भने कहिलेकाहीँ लाग्दैन, खुसी पनि लाग्छ, ठिकै छ, ठिकै छ।
त्यसो भए अहिले उनीहरू यो उमेरमा ठिक गरे जस्तो लाग्यो कि बेठिक गरे जस्तो लाग्यो?
अनि ठिकै गरियो बेसी किन गर्ने, यसै राखेको छु, अहिले बसेको छ, खुसी छ। अब गाडी पनि त्यसैलाई हो, गुन्डो गरी महिला हो, अब गाडी किन गाडी
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ बा?
म त भाग्यमानी होइन सर, धेरै नै कति कति पाएँ मैले यहाँ, आफू भाग्यमानी छैन, दुःख पऱ्यो।
भनेपछि अहिले मन खुसी छैन बाको?
ठिकै छ, अब त के खुसी, अब खुसी भएर गर्ने खुसी नभएर गर्ने, अब केही गरेको नै छैन। अहिले अब चाहिँ हो केटाकेटी चाहिँ भर्सक काममा अरू नजाउनु, त्यही खुसी हो अब होइन।
तपाईँले अहिले भन्नुभयो धेरै गाई थिए, धेरै भैँसी थिए, धेरै हुन्छ, धेरै गाई भैँसी पालेर हामी बसियो, खेती किसानी गरेर बसियो भनेर आमाले पनि कुरा गर्नुभएको थियो।
तपाईँलाई घाम भयो नि, घाम भयो तपाईँ
हो
अब त्यो गरेपछि तपाईँले पनि गर्नुभयो। त्यसरी तपाईँका हातका भत्केला खियाका, नङ्ग्रा खियाका जग्गाहरू अहिले बाँझा छन्। यस्तो बाँझो देख्दा कस्तो लाग्छ नि?
नरवाला
रमत क्या त त्यो मैले खेती गरेर पैसा खाना थियो, अहिले बाँझा पैसा बाँझा खान् ए बेसीमा त्यहाँदेखि एउटा ऊ त्यसको त्यहाँदेखि 4 रुपियाँ छ, त्यसको 4-5 रुपियाँ छ, बाँझो छ, उसले 5-7 लाख दिइसक्यो पैसा।
गर्नेले गर्दैन।
बाल जग्गा जन्दैछ त्यस्तै भयो।
धेरै बाबाआमाहरूले भन्नुहुन्छ क्या, हामी हाम्रो पाल्ला मध्यरातमा उठेर काम गर्न थाल्थ्यौँ अनि अँधेरो नभइकन घर आउँदैन थियौँ, खालि कामै काम गरेर पनि हामीले पेटभरि खान पाइएन, भने जस्तो लाउन पाइएन, भनेको ठाउँमा जान पाइएन।
हौ
अहिले मध्य दिन आँगना घाम आएपछि उठ्छन् र पनि जे भन्यो त्यही घर खान पाखान्, जे भन्यो त्यही लाउन पाखान्, जहाँ भन्यो त्यही जान पाखान्। यस्तो देख्दा कस्तो लाग्छ नि बा?
तपाईँलाई घाम अलि चल्छ,
यो यहाँ भाग्य
पख्नामा उता नजानु, नसर्नु, त्यहाँबाट हराउनुहुन्छ फेरि तपाईँ।
आफ्नो भाग्यले पाएको कुरो त्यो हुन्छ। अब के भन्छ हो नि, अहिलेको धर्म होइन। केही रात छँदा उठेर घरको काम गर्नुपर्नेमा उठ्दैनन् झलमल्ल घाम नपुगी त्रिधर्म त्यो कहाँ। छोराछोरी पनि उमेर नपुगी पैदा हुनु वर्षनी, 7 वर्षमा चलन 8 वर्षमा गर्भिणी। आयु चिन्नुहुन्थ्यो वर्ष विश्वमै बुढा हुनेछ नि, राम्रो वयस नारी जीवन उसले जानेछ रोगी हो नि। बुढो होस् कुर्बो होस् लाटो होस् जो धनी, छोरी दिए उसलाई स्वार्थ गर्न आमा र बाबु पनि। अर्थात् छोरी दिँदा प्रायः धन ठुलो राख्न धनीमा सब कन्या बिक्री गरी गरी धन दिँदा छोप्ला गरिँदै जाऊ है। कन्या बिक्री गरी यहीँ गरेर मेरो त हुने भएर मैले यहीँ हटाएर दुईजना हटाएर छुट्याइदिएँ। जेलाई बिहा पैसा दिइरहेन, के छोरी बिहा भन्नु छैन मसँग पनि हुँदैन केही पनि नदेऊ, टिको मात्रै फुल ल्याऊ 5 लु। अनि गई त्यो कलीमा टोक्यो त्यस्तै त्यस्तै त्यो बेला जाउन त्यही रमाइलो, यो बेला जाउन यो रमाइलो।
हुन्छ त नि बा, तपाईँहरू अलि व्यस्त हुनुहुन्छ, जाँदै हुनुहुन्छ, मैले भुलाएँ।
होइन ठिक छ,
मैले पनि पोखरादेखि त आएर तपाईँहरूको ठाउँमा आएर तपाईँहरूलाई भेट्न पाएँ, कुरा गर्न पाएँ,
ठिक छ, ठिक छ।
हामीलाई भेट्नु पाइयो,
मलाई खुसी लाग्यो। तपाईँहरूलाई मसँग गफ गर्दा कस्तो लाग्यो?
होइन खुसी लागेको छ अब भेट्नु पाइयो, गफ गफ चित्त मिठो गफ जो आफू जानेको कुरा हो है।
हामीलाई रमाइलो छ। तपाईँलाई घाम अलि नभए
अब हिजोको कुरा कहिलेसम्म कुरो सम्झिन्छ भन्नुहुन्छ, आमाको दुध खाएर कपाल खोलेको कपाल छामेरै मेरोको थाहा पाउँछ। दुध खुवाएर खोलेपछि हामी 3 पट्टि कपाल दिन्छौँ बेलामा, 3 पट्टि कपाल गरेर त्यो बेला बाबु खाना जानु हाम्रो त्यो बेलामा सायद आमा गर्भवती हुनुहुन्थ्यो, फेरि भाइ पाउनुहुन्थ्यो, कान्छो गर्भ हुनुहुन्थ्यो त्यहाँ। एउटा हुन्छ आमा यही दक्षिणको ढोका बेलाबुढीमा आमा ध्यान गरेर बसेर भएर मलाई कपाल गरिदिनु भयो, लगाइदिनु भयो, ल खेल्न जाऊ जाऊ टिको लगाइदिनु भयो। होइन म दुध खान्छु म त तन्दै रात दुकान दुखान जाऊ खेल्न जाऊ बुवा आमाले होइन चप्पा पार्दैन अब सुहाउँदैन मुख लाएर खेल्न गएको थाहा हुन्छ। त्यो ठाउँ याद छ मलाई, अर्को कुरो छोडिदिनु।
हुन्छ, खुसी छु भन्नुभएको छ, खुसी हुनुहोला।
खुसी छ,
89 वर्षमा दुईवटा बुढाबुढी बस्नुभएको छ, यो पनि एउटा भाग्य नै हो बा है।
ठिक लाग्यो नि हो, नराम्रो होइन,
म पनि बा आमालाई सधैँ खुसी र स्वास्थ्य राम्रो होस् भगवान्सँग कामना गर्छु।
ठिक छ।
बा आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
हजुर राम्रो राम्रो रोग नलागोस्, ठुलो कुरो रोग नलागोस्, आफ्नो भनेको कुरो पूर्ण पाओस्, आनन्द होस्, त्यही हो, राम्रो राम्रो होस्।
राम्रो हो, सधैँ राम्रो हाँसी खुसी हुनु पाइयो सधैँ।
आजलाई छुट्टै नमस्ते बा, नमस्ते आमा।
आज ल।